मैले सरसर्ती अझै पनि हेरिराखेको के थिएँ भनेर भन्दाखेरि सायद 2720लाई ब्रेक गरेर एकपटक मासतिर लैजान्छ कि भन्ने डाउट चाहिँ मलाई पहिला पनि थियो र अझै पनि त्यो डाउट चाहिँ कायमै छ। त मासतिर 2720सम्म गएको ए वेभ मात्रै हुने, तल आएको बी वेभ अनि एउटा सी वेभ लिएर गएर करेक्टिभ प्याटर्न्सहरू कम्प्लिट गर्ने भन्ने चाहिँ मैले डाउट राखिराखेको छु। त्यो डाउट चाहिँ अझै पनि भ्यालिडेट छ। 2650 भन्दा तल नआउँदासम्म, स्पेसिफिकल्ली 2670 कति आएको थियो अहिले तल आउँदाखेरि, त्यो नआउँदासम्म त्यो पोसिबिलिटी चाहिँ ओपन रह्यो।
अनि त्यो आइडियालाई ट्र्याक
त्यसलाई ब्रेक गर्यो भने 2720 नै डन हो रहेछ। त्यो अब योभन्दा मासतिर 2720लाई ब्रेक नगर्ने अनि तलपट्टि अहिले जुन बनाएको लो थियो, जो बनाएको लोलाई हेर्नुभयो भने कति थियो, एप्रोक्सिमेटली 2655को आसपास रहेछ होइन। 2655लाई ब्रेक नगर्दासम्म मासतिर हाई ब्रेक गर्न सक्ने चान्सेस छ त भन्न खोजेको, हाई अहिले भर्खरैको 2720को हाई भनेर भन्नुहुन्छ भने that possibility is open
अनि त्यो फ्याक्टलाई सपोर्ट गर्नलाई त हाम्रो विकली क्लोजिङ क्यान्डल पनि राम्रो ह्यामर बनेको थियो नि त सर, त्यो पनि त रिजन होला होइन? जसरी सुटिङ स्टार बनेर भ्यालिड गर्यो तल आएर, त्यसै गरी ह्यामर बनेर पनि एटलिस्ट 1-2 विक त बुलिस होला नि सर होइन?
हो। त्यो पछिल्लो हप्ताको चाहिँ बुलिस क्यान्डल नै हो। जसरी मासतिरपट्टि टप बनाउँदाखेरि बियरिस क्यान्डल थियो होइन, विकली क्यान्डल एनालाइसिस गर्नुहुन्छ भने त्यो चाहिँ बुलिसै हो। अब यो तपाईँको के हुन्छ भन्दाखेरि हेर्ने प्रोस्पेक्ट्स डिफ्रेन्ट हुन्छ होइन। अब सरसर्ती डेली चार्टबाट हेर्दाखेरि 3050बाट बजार खस्यो, 2450 आयो, बाप रे बाप भन्ने देखिन्छ। अब त्यही चिजलाई मन्थली चार्टमा गएर हेर्नुभयो भने के भएको छ र, 4-5 महिना चाहिँ कन्सोलिडेटै त गरेको हो नि भनेर मन्थली चार्टमा देखिन्छ होइन। एकै ठाउँमा कन्सोलिडेट गरिराखेको छ यत्रो समयदेखि भन्ने चाहिँ मन्थली चार्टले देखाइराखेको छ होइन। अब विकलीले राम्रो बुलिस फर्मेसन गर्यो भन्ने देखाएको छ, डेलीले चाहिँ होइन, खै यो जस्ट करेक्टिभ बाउन्स मात्रै हो कि भन्ने देखाएको छ। त्यो डिफ्रेन्ट टाइम फ्रेममा हेर्नुभयो भने त्यो डिफ्रेन्ट प्रस्पेक्ट्सहरू देखिन्छ होइन। क्यान्डल स्टिकका आकारै फरक हुन्छन् नि त, त्यही भएर त्यो कुन टाइम फ्रेमसँग कुन क्यान्डल स्टिकको आकारले के कन्क्लुजन निकाल्ने भन्ने कुराहरू त यो सब्जेक्टिभ हो होइन। त हो के भन्दाखेरि मार्केट डाइनामिक छ र हामीले प्याटर्न्सलाई हेर्दाखेरि फ्रम the broader prospects अनि त्यसलाई चाहिँ घटाउँदै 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 माइक्रो प्रोस्पेक्ट्समा हेर्ने हो होइन। पहिला चाहिँ ब्रडर प्रोस्पेक्ट्स हेर्नु पर्यो, ब्रडर के भनिराखेको छ त बजारले होइन। अनि त्यसपछि अब हामी चाहिँ ट्रेड गर्ने होइन भएपछि चाहिँ अब त्यसपछि ब्रडर प्रोस्पेक्ट्स मन्थलीबाट विकलीमा आउनु पर्यो, विकलीबाट डेलीमा आउनु पर्यो, डेलीबाट चाहिँ एक घन्टामा आउनु पर्यो, अनि आवश्यक पर्यो भने 5 मिनटका क्यान्डल स्टिकहरू पनि हेर्नु पर्यो होइन। त्यो हिसाबले चाहिँ आफ्नो डिसिजन मेकिङहरू गर्ने हो। त ब्रडर प्रोस्पेक्ट्सबाट पहिला हेर्ने के हो त भन्दाखेरि ब्रडरै हेर्ने हो होइन। ओभरअल डाइरेक्सन्स मार्केटको कतापट्टि देखाइरहेको छ त होइन। ब्रडर हेरिसकेपछि त्यसपछि चाहिँ त्यसलाई घटाउँदै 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 तपाईँको आफ्नो कम्फर्टको एकर्डिङ अब तपाईँले चाहिँ सर्ट टर्म ट्रेड लिने हो कि तपाईँले चाहिँ अलिकति मिडियम टर्म लिने हो कि लङ टर्म ट्रेड लिने हो कि, now it's your decisions होइन। अनि त्यही अनुसार चाहिँ आफ्नो ट्रेडिङ स्ट्राटेजिज अनुसार चाहिँ चार्टलाई चाहिँ एडजस्ट गरेर त्यसपछि त्यो बिचमा चाहिँ काउन्टिङ स्टार्ट गर्ने तरिका त्यही नै हो। त तपाईँको क्यान्डल स्टिकको पिरियडले डिफ्रेन्ट स्टोरी भनिराखेको हुन्छ। 5 मिनटमा भयङ्कर बियरिस देखाइदिन्छ, डेली हेर्दाखेरि बुलिस देखाइदिन्छ, त्यस्तो पनि हुन्छ होइन। त्यो भनेको तपाईँको ट्रेन्डलाई एनालाइसिस गर्दै how fast तपाईँले चाहिँ स्टक किन्ने बेच्ने होइन, एन्ट्री एक्जिट स्ट्राटेजिजहरू के लिने त्यसमा डिपेन्ड गर्ने कुरा हो नि त।
विष्णु सर, हामीले यो मार्केटलाई सरले समग्र त अस्ति पनि अघिल्लो चरणमा तपाईँले लगभग 6-7 दिन अगाडि आउँदाखेरि पनि केही समराइज दिनुभएको पनि थियो। त्यो कुरा अहिले पनि भन्नुभयो, मैले पहिला दिइसकेको छु भनेर। र एउटा सरलाई चाहिँ सेक्टर वाइजको कुरा पनि सरले दिनुभएको जस्तो लाग्छ। जस्तै मैले त्यो बेला मैले एउटा हाइड्रो सेक्टरको सोधेको पनि थिएँ मैले प्रश्न। अहिले मिल्छ भने बाँकी रहेको सेक्टरमा कुनै एउटा सेक्टर वाइजको अथवा सरलाई अब टाइम मिल्छ भने टाइम मिलेको आधारमा सेक्टर वाइजको एउटा अलिकति सरले समराइज राखिदिनुहुन्छ कि सर?
अनि रविनजी, मैले सरसर्ती सबै सेक्टर्सको बारेमा टेक्निकल पोइन्ट अफ भ्यूबाट चाहिँ मैले डिस्कसन्स गरेको छु। युट्युबमा गएर भिडियो हेर्न सक्नुभयो होइन। अब यो एक एक चिज के हुन्छ, टेक्निकल भन्ने चिज चाहिँ तपाईँको के अरे हेरेर गर्ने चिज हो होइन। अब यहाँ चाहिँ मैले मौखिक रूपमा लेभल्सहरू भन्दाखेरि त्यो भिजुअलाइजेसन हुँदैन, त्यही भएर त्यो भिजुअलाइज भएर हेर्ने चिजहरू हेर्न चाहनुहुन्छ भने त्यहाँ राखिदिएको छु मैले, एभाइलेबल छ, पब्लिकली एभाइलेबल छ, त्यहाँबाट हेरेर आफ्नो मेरो प्रस्पेक्ट्स बुझ्न सक्नुहुन्छ होइन। अब तपाईँहरूको आफ्नै प्रस्पेक्ट्स होला होइन, मैले आफ्नो आफूले बुझेको, आफूले जानेको र मलाई लागेको कुरा होइन, मलाई यस्तो लागेको छ भनेर भने मात्रै हो। अब त्यो मलाई लागेको कुरासँग anyone can agree or disagree होइन।
मैले सरको मैले लास्ट एउटा भिडियो चाहिँ मैले वित्तीय साक्षरता सम्बन्धी मैले भेटेको थिएँ सर, त्यो चाहिँ मैले अलिकति अध्ययन गर्दैछु। र सरले भन्नुभएको सेक्टर वाइजको त मैले भेटेको थिइनँ सर।
त्यही सिरिजमा छ, अस्तिको भिडियोमा छ, तपाईँको सेकेन्ड भिडियो छ, त्यसमा मैले सबै सेक्टर्सको बारेमा डिस्कसन गरेको छु।
त्यो भिडियोको लास्टमा अलिकति त सरले केही भन्न त खोज्नु भएको छ होइन, त्यो केही भन्नुभयो होला?
होइन, पहिलो भिडियोमा त मैले सानो कुरा गरेको थिएँ, अस्ति गरेको लाइभ सेसनमा दुईटा भिडियो छ, एउटा सेक्सनको भिडियोमा छैन, त्यसमा कुनै टेक्निकल इस्यु आएर अर्को भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ मैले सबै सेक्टरको डिस्कसन गरेको छु।
ओके सर, धन्यवाद। त्यो मैले अलिकति केही चाहिँ हेर्दै थिएँ सर, पुरा पुरा अध्ययन चाहिँ गरेको थिएन, म त्यसलाई एकचोटि अध्ययन गर्नुपर्ने चाहिँ देख्यो सर।
विष्णु सर, यो आरएसआई इन्डिकेटर लाइक जेनरली चाहिँ एउटा मार्केट ट्रुथ त त्यही त हो नि होइन सर, सेल र बाईको मोमेन्टम देखाउने। त्यो चाहिँ हजुरले डेलीमा हेर्नुहुन्छ कि सर? फेरि विकलीमा त अलि त्यो कन्टेक्स्टै लुज हुँदो रहेछ। कसरी चाहिँ हेर्नुहुन्छ हजुरले, कि आवरलीमा पनि हेर्नुहुन्छ आरएसआई?
होइन, त्यो यति टाइम फ्रेममा हेर्ने भन्ने नै होइन कि टाइम फ्रेम भनेको तपाईँले आफ्नो ओभरअल पर्सपेक्टिभ डेभलप गर्दाखेरि कुन समयको लागि के गर्ने हो भन्ने कुराहरू हो। तपाईँको कहिलेकाहीँ आवरली इन्डिकेटर्सहरू लगाएर हेर्दाखेरि त्यसले चाहिँ तपाईँलाई चाहिँ सही इन्फर्मेसन दिन सक्छ, कहिलेकाहीँ डेलीले मात्रै दिन सक्छ, कहिलेकाहीँ विकलीले दिन सक्छ होइन। त्यो युनिल्याटरल हुँदैन, त्यो सब्जेक्टिभ हुन्छ। ओभरअल एनालाइसिसलाई तपाईँले कम्बाइन गर्ने हो होइन। सानो टाइम फ्रेममा के भनिराखिएको छ, अलि ठुलो टाइम फ्रेममा के भनिराखिएको छ, अझै ठुलो टाइम फ्रेममा के भनिराखिएको छ, र ती सबै भनेका कुराहरूमा चाहिँ अहिले आएर अघिल्ला 2-4 दिन एक हप्ताको लागि चाहिँ के स्ट्राटेजी बनाउँदाखेरि यी सबै चिजहरूलाई जस्टिफिकेसन गर्न सकिन्छ भन्ने हिसाबले आफ्नो स्ट्राटेजी डेभलप गर्ने हो। अनि त्यही भएर कुनै पनि कति टाइम फ्रेमको कुन चिज हेर्ने भन्ने कुराहरू हुँदैन। If it is a intraday basis trading गर्ने हो भने चाहिँ त्यसका लागि चाहिँ सर्टेन इन्डिकेटर्स प्यारामिटर्सहरूमा बसेर यति टाइम फ्रेममा चाहिँ अब इन्ट्राडे पनि ट्रेडका फ्रिक्वेन्सी के हुन् होइन, इन्ट्राडे ट्रेड नै गर्ने हो, एउटा मात्रै ट्रेड लिएर बस्छु भनेर भन्नुहुन्छ भने त्यसको लागि डिफ्रेन्ट टाइम फ्रेम होला होइन। म दिनभरि बजारमा बसेर सकेसम्म इन्ट्राडेको चाहिँ सबै मुभमेन्ट्सहरू होइन, सबै मुभमेन्ट क्याप्चर गर्न त सकिँदैन, त्यो मध्ये म्याक्सिमम मुभमेन्ट चाहिँ क्याप्चर गर्ने प्रयास गर्छु भनेर भन्नुहुन्छ भने डिफ्रेन्ट टाइम फ्रेम लगाउनु पर्यो। त नेपालको केसमा त इन्ट्राडे छैन त भनेपछि इन्ट्राडे क्यान्डलस्टिकहरू हेर्दाखेरि ओभरअल ट्रेन्ड हेर्नको लागि हामीले चाहिँ जुन डेली क्यान्डल्समा हेरेका छौँ या विकली क्यान्डलमा हेरेका छौँ, त्यो चिजहरू चाहिँ इन्ट्राडेबाट कस्तो भनिराखेको छ त, इन्ट्राडे मार्केटको बिहेभियर के छ त भनेर हेर्नको लागि, फेरि भेरिफाई गर्नको लागि डेलीले विकलीले भनेको चिजलाई इन्ट्राडेबाट चाहिँ त्यो खालको प्राइस एक्सन बिहेभियर भएको छ भनेर जस्ट तपाईँले भेरिफाई गर्नको लागि चाहिँ युज गर्नुहुन्छ। अब सब्जेक्टिभ हुन्छ डेली बेसिसमा। इन जेनरल मार्केटको जति पनि यो रेन्ज बाउन्ड भोलाटिलिटी ट्रेन्डहरू हुन्छ त्यसमा तपाईँले हेर्नुभयो भने मोस्ट अफ the time 30 देखि 35 को आसपासबाट आरएसआई फर्किएकै देखिन्छ। तलपट्टि आउँदाखेरि ओभरसोल्डमा आउँछ त्यो 35 देखि 30 को जोनमा। अब के 35 देखि 30 आउँदैमा सधैँभरि चाहिँ बजार फर्किन्छ भन्ने ग्यारेन्टी हो त भनेर भन्नुहुन्छ भने होइन फेरि, होइन। अब तपाईँको 30 भन्दा मुनि लामो समयसम्म पनि बस्न सक्छ, 20 मा पनि आउन सक्छ, 15 10 पनि आउन सक्छ। त्यही भएर यो हामीले हेर्ने भनेको मोस्ट अफ the time बजारले के गरेको छ सायद त्यही चिजहरू चाहिँ रिपिट गर्ला भन्ने एजम्पसन्स हो क्या। टेक्निकल भनेको गर्ने ग्यारेन्टी चाहिँ होइन, होइन। धेरै जसो समय गरिराखेको चिज चाहिँ यसपालि पनि गर्ला भन्ने जस्ट एजम्पसन्स मात्रै हो, गर्छ भन्ने ग्यारेन्टी चाहिँ होइन, होइन। त्यही भएर धेरै जसो डेटा पोइन्टले सजेस्ट गरेको चिज ट्रु होला भनेर सोच्ने मात्रै हो। अब त्यसलाई हरेक प्रोस्पेक्ट्सबाट चाहिँ हेर्ने हो। त्यो एउटा कुनै कमन यो नै चिज चाहिँ 100% डेभलप्ड हो, होली ग्रेल हो भन्ने चाहिँ हुँदैन। कुनै टेक्निकल प्यारामिटर्सको बेसिसमा, इन्डिकेटरको बेसिसमा दुनियाँको चाहिँ मार्केटलाई बिट गर्न सक्ने स्ट्राटेजी बनेको भए आजको एआईको जमानामा मार्केट बिट गर्ने स्ट्राटेजी चाहिँ इम्प्लिमेन्ट हुन्थ्यो होला नि त। हामी त के हो र, हामी त सानो एउटा ह्युमन माइन्डले कति हुन्छ, सुपर कम्प्युटरले क्यालकुलेट गर्थ्यो होला नि त। ट्रिलियन्स अफ डलरको मार्केटमा सुपर कम्प्युटर्सहरूले क्यालकुलेट गरेर निकालेको डेटा त त्यहाँ त बिलियन डलर पनि खर्च गर्न मान्छे तयार छ होला नि त्यो सिस्टम डेभलप गर्नको लागि। त किन हुन सक्दैन त्यो सिस्टम डेभलप भन्ने कुरा के हो भन्दाखेरि market is very very subjective, sensitive, होइन। इन्फर्मेसन्सहरूलाई कसरी बुझ्छ, इन्फर्मेसनलाई चाहिँ हरेक टाइम फ्रेममा चाहिँ कसरी रियाक्ट गर्छ, and it keeps on changing. त्यही इन्फर्मेसन्सलाई कुनै बेला एक तरिकाले रियाक्सन गरेको हुन्छ भने त्यही इन्फर्मेसनलाई अर्को बेला अर्को तरिकाले रियाक्सन गरेको हुन्छ। डाइनामिक छ बजार, होइन। अब त्यो जुन बजार डाइनामिक्स छ, मोस्ट रिसेन्ट डाइनामिक्स जुन छ बजारको, त्योसँग एडजस्ट गर्दै लैजाने हो, होइन। हिजोका एजम्पसन्सहरू आज चाहिँ स्लाइटली बदलिन सक्छन्, त बदलिएको एजम्पसन्समा चाहिँ तपाईँले तिनीहरू चाहिँ चेन्ज गर्दै जाने हो, होइन, एजम्पसन्सलाई एडजस्ट गर्दै जाने हो। त्यही हो टेक्निकल एनालाइसिसको क्रक्स भनेको। भनेपछि होली ग्रेल कुनै एउटा त्यस्तो सिस्टम हुँदैन। तपाईँले खोज्नु भएको छ मैले टेक्निकल सिकेँ भने ओहो मेरो लागि त विनिङ स्ट्राटेजी निस्कन्छ, आजको भोलि नै इम्प्लिमेन्ट गर्छु भनेर भन्नुहुन्छ भने it is nowhere possible, सम्भवै छैन। मैले भनिसकेँ नि, हामी त ह्युमन बिङ हो। त्यस्तो कुनै म्याथमेटिकल सिस्टम हुने जसले चाहिँ तपाईँलाई लसै दिँदैन भन्ने सिस्टम निस्कियो भने त सुपर कम्प्युटरले क्यालकुलेट गर्थ्यो नि त, किन गर्न सकिएको छैन त? भनेपछि प्योरली मार्केट तपाईँको अल्जेब्रा पनि होइन, मार्केट अर्थमेटिक पनि होइन, होइन। मार्केट एक्ज्याक्टली स्ट्याटिस्टिकल क्यालकुलेसन्सको राखेर एक्ज्याक्ट फोरकास्ट गर्न सकिने चिजहरू पनि होइन। यो भनेको प्रोभाबिलिटी हो। प्रोभाबिलिटीमा के हुन्छ भनेर भन्नुहुन्छ भने प्रोभाबिलिटी जहिले पनि तपाईँले स्ट्याट्स पढ्नुभएछ र त्यसको प्रोभाबिलिटी सेक्सन पढ्नुभएछ भने प्रोभाबिलिटीमा एजम्पसन्सहरू हुन्छन् र ती एजम्पसन्सहरू किप अन चेन्जिङ, होइन। डिफ्रेन्ट सिनेरियो टेस्ट गर्छौँ हामीले प्रोभाबिलिटीमा, यो सिनेरियोमा के हुन्छ, यो एजम्पसन्समा के हुन्छ, यो एजम्पसन्समा के हुन्छ भनेर डेटा सेटलाई लगाएर गर्छौँ। फेरि पनि प्रोभाबिलिटीको पर्फेक्ट स्वरूप निस्कँदैन।
प्रोभाबिलिटी क्यालकुलेसन्स गर्दाखेरि यदि चाहिँ एक्ज्याक्ट रिजल्ट चाहिँ प्रोभाबिलिटीले यो एजम्पसन्स राखेपछि त मिसै खान्न भनेर भनेको भए त कतिपय क्यासिनोका चिजहरू चाहिँ विनिङ स्ट्राटेजिजहरू क्र्याक गर्न सकिन्थ्यो होला, हैन? त भनेपछि it's all about the हामीले कति डेटा सेटहरूलाई केलाएर डिफ्रेन्ट डिफ्रेन्ट सिनेरियोजहरू डेभलप गरेर कतिको गेस गर्न, के प्रोभाबिलिटी 99.9% ठिक छ भन्दाखेरि पनि 0.1% रङ पनि त हुन सक्ने सम्भावना भयो नि त, हैन? त्यो भएर एज त्यो हिसाबले चाहिँ हेर्नुहोस्, कुनै चाहिँ एक्ज्याक्ट तपाईँले इन्डिकेटर्सहरू यसले एक्ज्याक्टली यही नै काम गर्छ भनेर नखोज्नुहोस्, हैन? डिफ्रेन्ट सिनेरियोमा डिफ्रेन्ट तरिकाले हेर्नुहोस् र कहाँ कुन समयमा कुन चिजले काम गरेको छ the most recent चिजलाई चाहिँ एप्लाई गर्ने प्रयास गर्नुहोस्। बिग मनीका पनि लिमिटेसन्सहरू हुन्छन् कि, त्यही भएर big money can always win भन्ने यो एजम्पसन चाहिँ रङ एजम्पसन हो के, एन्टायरली रङ एजम्पसन हो, हैन? The biggest cash pile, US सरकार भन्दा पनि बढी क्यास राखेको कम्पनी एप्पल। सरकारसँग त्यति क्यास छैन, त्यो कम्पनीसँग त्यति क्यास छ। अमेरिकाको सरकारभन्दा बढी क्यास छ, क्यासै छ त, हैन? अब 30 डेज ट्रेजरी बोन्डमा पैसा लगाए हुन्छ, 0.2% इन्ट्रेस्ट पनि पाउँदैन। किन क्यापिटल मार्केटमा पैसा नहाले त? नेपालमा आएर पैसा हालिदिने हो भने त तपाईँको के अरे पुर्याउन सक्दो रहेछ त बजार जहाँ पनि, त्यो सबै पैसा हालिदिने हो भने। सानो लो क्याप छ, सानो पैसाले चाहिँ चलाउन सकिन्छ, पुरै नेप्से किन्न सकिने क्यापासिटी छ त किन हाल्दैन त?
सर एक्जिट हुनै सक्दैन नि सर, गाह्रो छ नि, एक्जिट हुन सकिन्छ नि सर।
हो, त्यही त भन्यो नि, किनेर एक्जिट भएर है ल ठिक छ, उसको लागि लिक्विड मार्केट युएसमा छ, युएसका पनि त कमसेकम 20-25 वटा स्टक चलाउन सक्ने क्यापासिटी त त्यति क्यास त छ नि त उसँग, किन गर्दैन त, हैन?
बिग मनीको च्यालेन्ज टफ छ कि sir, अब यो यति सजिलो छैन।
त्यही भएर the big money always wins भन्ने जुन चाहिँ हाम्रो पर्सेप्सन हो, that is entirely based on the false perception. त्यो होइन, उसका आफ्नै लिमिटेसन्सहरू छन्। बिग मनीले पनि क्राउड साइकोलोजीमा मात्रै खेल्ने हो र क्राउड साइकोलोजी सधैँभरि क्राउडको अगेन्स्टमा मैले बेट गरेर कमाउँछु भनेर भन्ने हुँदै हुँदैन। कहिलेकाहीँ क्राउड यति राइट भइदिन्छ, निकै ठुलो बिग हुँ भनेको मान्छे चाहिँ टोटल्ली एन्टायरली रङ भएर उसलाई सिधै दिन्छ क्राउडले, होइन? त्यो चाहिँ विचार चाहिँ के नपाल्नुहोस् भन्दाखेरि हो, big money can better manage the money, better risk र रिवार्ड्सहरूलाई हेर्छन् होला उनीहरूले, त्यही भएर they are successful. तर विदाउट लिमिटेसन्स होइनन्, उनीहरूले जे भन्यो त्यही बजार गराउन सक्छन् भन्ने कुराहरू हुँदै होइन, एन्टायरली रङ पर्सेप्सन हो यो।